हर्क साम्पाङले 15-20वटा बाइक गुटुङटुङ एक गाडी मान्छे लगेर काठमाडौँ गएका छन्। हो साथीहरू, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले यतिखेर काठमाडौँ पुगेर तहल्का मचाइरहेका छन्। किनभने हर्क साम्पाङ किन काठमाडौँ गए भन्ने विषयमा पनि धेरै कौतूहलता छ मान्छेको, र हर्क साम्पाङको क्रेज किन यति धेरै बढिरहेको छ भन्ने पनि कौतूहलता छ। र जुन अहिले पछिल्लो समयमा हर्क साम्पाङ रातारात काठमाडौँ गएका छन्, 15-20वटा बाइक र एक गाडी मान्छे लगेर उनी काठमाडौँ गइसके पछाडि अहिले धेरै थर्कमान भइरहेका छन्। कतै हर्क साम्पाङ प्रधानमन्त्री बन्न काठमाडौँ गएका त होइनन् भन्ने कुराहरू पनि आइरहेको छ। किनकि हर्क साम्पाङले अस्ति भर्खरै अभिव्यक्ति दिएका थिए कि यदि मलाई प्रधानमन्त्री दिने हो भने म अहिले रातारात चाहिँ काठमाडौँ जान्छु, अहिलेको अहिले म काठमाडौँ जान्छु भनेर दिएको अभिव्यक्ति पनि अहिले मेल खान्छ कि जस्तो अवस्था पनि रहेको छ। हेर्नुहोस् है साथीहरू, यतिखेर हर्क साम्पाङ किन काठमाडौँ गए, के का लागि काठमाडौँ गए, हर्क साम्पाङ फेरि एक्लै जानुपर्ने, यति ठुलो टिम लगेर किन काठमाडौँ गए भन्ने कुरा पनि आइरहेको छ। र हर्क साम्पाङको यो चर्चा परिचर्चा र हर्क साम्पाङको यो क्रेज देखेर अन्य नेताहरूको पनि सातो पुत्लो गइसकेको छ भनेर समर्थकहरूले भनिरहेका छन्। हेर्नुहोस् है साथीहरू, र अब खास कुरा के छ भन्दाखेरि हर्क साम्पाङले अभिव्यक्ति दिइ पनि सकेका छन् कि काठमाडौँ आउनुको कुरा चाहिँ के छ भन्दाखेरि अहिले हर्क साम्पाङले श्रम संस्कृति पार्टी दर्ता गर्ने क्रममा छ, निर्वाचन आयोगमा निवेदन पेश गरिसकेको अवस्था छ र त्यसो हुँदै गर्दाखेरि चाहिँ त्यसको शनाखत बस्नको लागि चाहिँ केही मान्छेहरू पनि जानुपर्ने र स्वयं व्यक्ति पनि जानुपर्ने भन्ने कुरा आइसके पछाडि त्यसैको लागि पहिलो कुरा त म काठमाडौँ आएको हो भनेर पनि भनेका छन् साथीहरू। तर मान्छेले धेरैले आकलन गरिरहेका छन् कि हर्क साम्पाङ पक्कै पनि प्रधानमन्त्री बन्न गए कि भन्ने खालको शङ्का पनि भएको छ र हर्क साम्पाङले आफ्नो पावर सो गर्नको लागि धेरै मान्छेहरू लगेर काठमाडौँ गए भन्ने खालको कुराहरू पनि उठिरहेको छ। खैर, हर्क साम्पाङ खास चाहिँ के गर्न भन्दा पनि त्यहाँ चाहिँ निर्वाचन आयोगमा शनाखत बस्नको लागि स्वयं उपस्थित हुनुपर्ने कानुनी बाध्यताले गर्दाखेरि म आएको हो भन्ने अभिव्यक्ति दिइरहेका छन्। र अन्य कुरा त हर्क साम्पाङको श्रम संस्कृति पार्टीको चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ संगठन विस्तार भइरहेको छ, मान्छे हर्क साम्पाङको पार्टीमा प्रवेश गरिरहेका छन्, लर्को लागिरहेका छन्, भिड छन् हर्क साम्पाङको पार्टीमा आउनको लागि। त्यसो हुनाले गर्दा पनि अहिले हर्क साम्पाङको क्रेज अझै बढिरहेको छ र हर्क साम्पाङ अब देशको प्रधानमन्त्री बन्लान् त साथीहरू, पार्टी भोलि हर्क साम्पाङको देशकै एक नम्बर ठुलो पार्टी बन्ला त, यो विषयमा पनि कुराकानी हुनेछ। आजको दिनमा हर्क साम्पाङले के के गरिरहेका छन् र हर्क साम्पाङको बारेमा आज कस्तो किसिमको विचारहरू आइरहेको छ, जनताले के भनिरहेका छन्, त्यो विषयमा पनि कुराकानी हुनेछ। र हर्क साम्पाङको काठमाडौँको गतिविधिहरू के के भइरहेका छन् अहिलेसम्ममा, त्यो कुराहरू पनि म तपाईँलाई जानकारी गराउनेछु। र आज हर्क साम्पाङले एउटा पोस्ट पनि गर्नुभएको छ र त्यो पोस्ट पनि लिनेछु र त्यो पोस्ट उप आएका विचारहरू पनि लिनेछु। र उहाँले लेख्नु भएको छ, ढुङ्गा हानेर देश बन्दैन, ढुङ्गा बोकेर बन्ने हो देश, युवा हो देश बनाउने साहस र जागर दुवै हुनुपर्छ, सबैलाई आह्वान गर्दछु मिलेर देश बनाऊ, जय देश जय युवा भनेर हर्क साम्पाङले यसरी सामाजिक सञ्जालमा एउटा पोस्ट गरिसके पछाडि यहाँनिर जनताले के भनिरहेका छन् र हर्क साम्पाङ रातारात चाहिँ गाडीका गाडी मान्छे लिएर कसरी पुगे र चाहिँ के का लागि पुगे भन्ने सन्दर्भमा पनि आज सम्पूर्ण विषयमा कुराकानी हुनेछ र प्रसङ्गवश धेरै कुराहरू हुनेछ। नेपालको पछिल्लो समयमा भइरहेको गतिविधिहरू, अन्तरिम सरकारको कुराहरू, जेनजीको कुराहरू लगायत धेरै विषयहरू आज उठान हुनेछ यो भिडियोमा। तसर्थ यो भिडियो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील छ, ताकि जनताले चासो र सरोकार दिइरहेको छ कि अब हाम्रो नेपालमा के हुने हो त। अन्यलताको अवस्था अझै पनि छ साथीहरू, किनभने क्लियर बाटो भइसकेको छैन, भिजन क्लियर भइसकेको छैन कि अब के गर्ने, चुन निर्वाचन होला त, फागुन 21 गते निर्वाचन हुन्छ कि हुँदैन, यो पनि कौतूहलताको विषय बनेको छ। र हामी युवाहरूमा पनि अलिकति धैर्यता भन्ने चिज चाहिँ छैन जस्तो पनि देखिएको छ, किनकि सरकारमा गएको महावीर पुनलाई अहिले आमूल परिवर्तनका रिजल्ट माग्ने युवाहरू पनि देखिरहेका छौँ हामीले। हेर्न साथीहरू, त्यसो हुनाले गर्दाखेरि हाम्रो परिपाटी कुनै पुरानो सिस्टममै त फेरि फर्किने होइन, अथवा चाहिँ के हुन्छ त, हामी अझै पनि त्यही पुरानो परिपाटी बोकेर नयाँको के आशा गर्ने भन्ने खालको कुराहरू पनि रहिरहेको छ। किनभने हाम्रो परिपाटी के छ भन्दाखेरि सरकारमा अथवा सत्तामा अथवा त्यो स्थानमा आफू नपुगिन्जेलसम्म चाहिँ ती कुराहरू गलत, ती पुराना चाहिँ शासकहरूले गरेको कुराहरू गलत, नेतृत्वले गरेको कुराहरू, निर्णयहरू सबै गलत, अनि त्यस पछाडि आफू त्यहाँ पुगिसके पछाडि फेरि त्यही किसिमका त्यही परिपाटीका त्यही नै निर्णयहरू गर्दा चाहिँ त्यो सबैभन्दा उत्तम हुने कसरी, यो किसिमको चाहिँ नि हाम्रो एउटा प्रवृत्तिले गर्दा पनि हाम्रो देश अझै पनि पछाडि जान सक्छ। र युवाहरूको जुन सोच विचार छ, यो सोच विचार पनि चाहिँ गतिलो नहुनाले गर्दा पनि यसले पनि भोलि चाहिँ देश भल्खाडोमा जान सक्छ भन्ने खालको कुराहरू पनि छ। किनकि जादुको छडी यस्तो रातारात परिवर्तन खोज्ने अनि त्यस पछाडि नेतृत्वमा गएका इमान्दार मान्छेहरूलाई पनि यसले पनि सकेन, यो पनि नगर्ने रहेछ, पहिलाकै जस्तो रहेछ भनेर चाहिँ ब्लेम लगाउने र उसको चाहिँ नै कार्यक्षमतामाथि प्रश्न उठाउने र रातारात परिवर्तन खोजेर देशलाई चाहिँ एउटा चाहिँ खोक्रो भइसकेको देशलाई चाहिँ स्विजरल्यान्ड जस्तो बनाउनको लागि एक रातमा सम्भव हुन्छ भने जस्तो तरिकाले त्यो किसिमको अभिव्यक्तिहरू दिइरहेको, त्यो किसिमको आशाहरू गरिरहेको कुराले गर्दा पनि अहिले साह्रै अप्ठ्यारो स्थिति पनि परिरहेको छ। ताकि अहिले नेतृत्वमा पुगेका राम्रा व्यक्तिहरूले पनि ओहो यो युवाहरूले त साह्रै खतम रहेछ सोच विचार, यिनीहरू त रातारात परिवर्तन खोज्दा रहेछन्, यसरी त सम्भावना छैन भन्ने हिसाबले पनि सोच्न बाध्य बनाइरहेको अवस्था छ। र चाहिँ विभिन्न चाहिँ आशा जनताले आशा गरेका व्यक्ति अथवा चाहिँ प्रतिनिधिहरू बीचमा पनि अहिले शङ्का व्यक्त हुन थालिसकेको छ र बालेन शाह, कुलमान घिसिङ जस्ता व्यक्तिहरू पनि अहिले शङ्काको घेरामा चाहिँ रहेको भनेर चाहिँ धेरै कुराहरू प्रतिक्रियाहरू आइरहेको छ सामाजिक सञ्जालमा। खैर आज अब यो विषयमा पनि कुरा हुनेछ र हर्क साम्पाङको पोस्ट उप जनताले के विचार व्यक्त गरिरहेका छन् त्यो विचार पनि म तपाईँलाई सम्प्रेषण गर्नेछु र तपाईँलाई के लाग्छ भिडियो पुरै हेरेर अन्तिमसम्म बुझेर तपाईँले आफ्नो विचार स्वतन्त्र ढङ्गबाट यो भिडियोको कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ र च्यानलमा तपाईँ अझै पनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। सर्वप्रथम अघि पनि उठान भइसकेको छ, हर्क साम्पाङ काठमाडौँ तामझामका साथ गए भन्ने कुराहरू आइरहेको छ र तामझामको साथ चाहिँ किन गए भन्ने कुराहरू पनि आइरहेको छ र हर्क साम्पाङ वास्तवमै किन काठमाडौँ गए भन्ने कुराहरू आइरहेको छ र यहाँ विभिन्न किसिमका टीका टिप्पणी, विभिन्न किसिमको प्रश्नहरू मान्छेमा उब्जिरहेको कुराहरू पनि रहेको छ। अब 15-20 वटा बाइक लिएर अनि एक गाडी मान्छे लिएर रातारात चाहिँ काठमाडौँ गइराख्दाखेरि हर्क साम्पाङ कतै देशको प्रधानमन्त्री बन्न त गएनन्। अस्ति भर्खरै मात्र एउटा अभिव्यक्ति दिइरहेका थिए कि म यदि प्रधानमन्त्री मलाई दियो भने म अहिले यतैबाट रातारात चाहिँ काठमाडौँ जान सक्छु भनेर चाहिँ उहाँले दिएको अभिव्यक्तिलाई र रातारात काठमाडौँ जानुलाई यो संयोग हो कि अथवा सत्य हो भन्ने कुराहरूमा मान्छे कन्फ्युज भइरहेका छन्। र अब यसलाई क्लियर गर्नु पर्दाखेरि हर्क साम्पाङ प्रधानमन्त्री बन्न गएका होइनन् कि उनी गएको चाहिँ निर्वाचन आयोगमा श्रम सस्कृती पार्टी दर्ता गराउन को लागि निवेदन दिइसकेको र त्यो प्रोसेसमा रहेको र त्यसलाई प्रमाणित गर्नको लागि चाहिँ एउटा कानुनी बाध्यताले काठमाडौँ गएका हुन् कि उनले आफू स्वयं उपस्थित हुनुपर्ने र शनाखतमा केही व्यक्तिहरू बस्नुपर्ने। त्यसो भएको कारणले गर्दाखेरि उहाँले केही संख्यामा मान्छेहरू लिएर चाहिँ आफ्ना समर्थकहरू लिएर काठमाडौँ जानुभएको छ र चाहिँ निर्वाचन आयोगमा पार्टी दर्ताको लागि, शनाखत बस्नको लागि र आधिकारिक प्रमाणित गर्नको लागि चाहिँ उहाँ काठमाडौँ जानुभएको भन्ने कुराहरू रहेको छ। र अब उहाँ चाहिँ के छ भने अब भोलि काठमाडौँ बस्ने अर्थात् आजको दिन पुरै काठमाडौँ बस्ने र चाहिँ अन्तर्वार्ताहरू दिने, व्यक्ति व्यक्तिलाई अन्तर्वार्ता दिन नसके पनि समूहमा चाहिँ अन्तर्वार्ता दिने भन्ने कुराहरू उहाँले गर्नुभएको छ। र श्रम संस्कारको कुराहरू छ, श्रमदानको कुराहरू छ। काठमाडौँमा पनि जितेन मान्तावाको नेतृत्वमा हर्क साम्पाङ रेभोल्युसन टिम गठन भइरहेको छ र अब त्यहाँ पनि राजनीतिक संगठन विस्तार गर्नको लागि, संगठन बनाउनको लागि पनि गएको भन्ने कुराहरू आइरहेको छ। खैर अब काठमाडौँ जानुको मकसद भनेको यही नै हो, बाँकी प्रधानमन्त्री बन्ने भन्ने कुरा हुँदै होइन होला जस्तो लाग्छ, तर सम्भावना पनि हुन सक्छ। तर अहिलेको परिस्थितिमा हर्क साम्पाङ प्रधानमन्त्री बन्नुहुन्न होला सायद जस्तो लाग्छ। र चाहिँ बाँकी कुराहरू त्यही हो। र हर्क साम्पाङले अब काठमाडौँ गएर के के गर्नुहुन्छ अन्य क्रियाकलापहरूको भिडियोमा प्रसङ्गवश कुराकानी हुनेछ, छलफल हुनेछ। तर आज भने हर्क साम्पाङले फेरि अर्को एउटा पोस्ट गर्नुभएको छ। ढुङ्गा हानेर देश बन्दैन, ढुङ्गा बोकेर बन्ने हो देश। युवा हो देश बनाउने साहस र जाँगर दुवै हुनुपर्छ। सबैलाई आह्वान गर्दछु, मिलेर देश बनाऊ, जय देश जय युवा भनेर यसरी पोस्ट गर्नु भइसकेको छ। अब यो पोस्ट उप कस्तो किसिमको कमेन्टहरू आइरहेको छ, जनताले के भनिरहेका छन् हेरौँ साथीहरू। अब लिमिटेड टाइम क्रेजी सेल भन्ने आइडीबाट आज कागतिहार हर्के सधैँ कागले जस्तै बोल्छ, हामीले उनलाई कागतिहारको शुभकामना दिनुपर्छ र यीशुले उनलाई असल बुद्धि दियोस्, पागलपन होइन र पशुपतिनाथले रक्षा गरून् भनेर लेख्नु भएको छ। बिहानै यस्तो किसिमको लेख्नु भएको छ कि उहाँको चाहिँ नि अब प्रोफाइल पिक्चर हेर्दाखेरि चाहिँ अलि आध्यात्मिक किसिमको हुनुहुन्छ कि भन्ने जस्तो लागेको छ, तर बुद्धि भने सुको टाठ रहेछ भन्ने कुरा यहीँबाट प्रश्न हुन्छ। किनकि अब उनले अरूलाई नराम्रो देख्दा देख्दै तपाईँ चाहिँ कसरी राम्रो बन्न सक्नुहुन्छ त्यो कुराहरू बुझ्नु होला। उहाँको प्रोफाइल पिक्चर हेर्दाखेरि चाहिँ अलि आध्यात्मिक हुनुहुन्छ कि भन्ने खालको देखिन्छ, तर अध्यात्म चाहिँ छैन रहेछ, यो अलिकति खराब आत्मा मात्रै छ जस्तो देखियो। यस्तै गरेर खुमराज पौडेल लेख्नुहुन्छ, एक्लै ढुङ्गा बोकेर देश बन्दैन, सबै नयाँ मिले ढुङ्गा बोके बोले मात्रै देश बन्छ, होइन भने देश पुरानै नेताको हातमा जान्छ भनेर लेख्नु भएको छ।
धेरैको यो पछिल्लो समयमा धेरैको चाहिँ एकदम विचारहरू आइरहेको छ क्या साथीहरू। सबैजना मिल्नुपर्छ, नयाँ नयाँ मिल्नुपर्छ। बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, रवि लामिछाने यी व्यक्तिहरू मिल्यो भने चाहिँ पुराना पार्टीहरू पत्ता साफ हुनेछन्, नत्र भने चाहिँ फेरि पुरानै पार्टी आउनेछन् भन्ने कुराहरू पनि रहेको छ। हुनु पनि एक हिसाबले यसो हेर्ने हो भने चाहिँ सही पनि हो कि चाहिँ पुराना पार्टीहरू अथवा पुराना दलहरू नै फेरि फर्किने सम्भावना पनि राम्रो छ, किनभने चाहिँ उनीहरूकै ठुलो सङ्गठन छन्, उनीहरूकै चाहिँ धेरै चाहिँ के छ भन्दाखेरि सदस्यहरू छन्। त्यसो हुनाले गर्दाखेरि भोलि निर्वाचनमा जाँदै गर्दा पनि तिनवटा दल, चारटा दल जुन नेपालमा शीर्ष दल भनिएका दलहरू छन् उनीहरूकै चाहिँ नै वर्चस्व कायम हुन्छ भन्ने त्यो पनि देखिने सम्भावना छ साथीहरू। उहाँले गर्नुभएको कुरो सही नै हो। सबिना श्रेष्ठ लेख्नुहुन्छ, मलाई लाग्छ तपाईँ भित्रको देशप्रेम देखेर एक दिन सम्पूर्ण नेपाली नै इन्सपायर हुनेछन्, मेरो होइन हाम्रो देश भन्न सकिनेछ भनेर लेखिएको छ। नारायण योन्जन लेख्नुहुन्छ, जनमतबाट निर्वाचित उपमेयरसँग मिल्न नसक्ने आडे मान्छे हर्केले जति नै देशभक्ति देखाए पनि दूरदृष्टि राख्ने मान्छेले हर्के अहंकारीको पछि पछि लागेर ताली पड्काउँदै हिँड्ने छैन भनेर नारायण योन्जनले पनि लेख्नु भएको छ। हेर्नुहोस् है, अब यो कुराहरू अब मिल्न, यो मिल्ने कुराहरू बडो चाहिँ जटिल कुराहरू रहेको छ क्या साथीहरू। अब यो मिल्ने कुराहरू भनेपछि खराब सोच विचार राखेको मान्छेसँग मिल्न जानुपर्ने हो कि, यो चाहिँ बडो अचम्मको छ। राम्रो विचारमा मान्छेहरू मिल्न आउने हो जस्तो मलाई लाग्छ होइन। तर अब कसैले चाहिँ अलि षड्यन्त्र गरिरहेको छ अथवा चाहिँ देशलाई घात हुने कामहरू गरिरहेको छ, ती मान्छेको पछि लागेर मिल्न जाने भन्ने कुरा, अथवा उहाँले भन्नु खोज्नु भएको भ्रष्टाचारीहरूसँग मिल्ने भन्नु खोज्नु भएको हो कि, देशद्रोहीहरूसँग मिल्ने भन्नु खोज्नु भएको हो कि, देश घातकहरूसँग मिल्ने भन्न खोज्नु भएको हो कि, यो चाहिँ बडो अचम्मको कुरा छ। हर्क साम्पाङलाई धेरैले चाहिँ त्यहाँनिर के सुझाव दिइरहेको छ भन्दाखेरि मिल्नुहोस् मिल्नुहोस्, अरूसँग मिल्नुहोस् भनेर, अरूसँग मिल्न जाने अनि हर्कपथले मात्रै देश बन्छ पनि भन्ने, हर्कको सिद्धान्त भिजनले देश बन्छ भन्ने, अनि मिल्न जा अरूसँग भन्ने, कसरी यो बडो अचम्म छ के साथीहरू। त्यसो हुनाले त अब हर्क साम्पाङको पथमा देश बन्छ, हर्क साम्पाङको सिद्धान्तले देश बन्छ, हर्क साम्पाङको कामले देश बन्छ भनिसकेपछि त हर्क साम्पाङसँग मिल्नु आउनु पर्ने होइन र? यदि साँच्चीकै राष्ट्रप्रेमी नेताहरू छन् र चाहिँ देश बनाउन हर्क साम्पाङ लागि परेका छन् भन्ने लाग्छ भने त अरू पार्टी हर्क साम्पाङसँग मिल्न जाने अथवा अरू व्यक्ति हर्क साम्पाङसँग मिल्न आउने होला नि त। कि चाहिँ अब खराब भ्रष्टाचार गर्ने, अब जस्तै हर्क साम्पाङलाई मिल्न जा, मिल मिल नयाँ नयाँ मिल भनेको छ। अब बालेन शाहलाई पनि अहिले शङ्काको घेरामा राखिएको छ कि एउटा मेयर जस्तो मान्छे प्रधानमन्त्रीलाई सिफारिस गर्छ, गृहमन्त्री सिफारिस गर्छ भनिसकेपछि ऊ कुन पावरमा छ, कसरी पावरमा छ, अब उसँग मिल्न जाने, ल मलाई गृहमन्त्री बनाइदेऊ भन्ने मिल्न जाने, अथवा चाहिँ भ्रष्ट नेताहरू छन् थुप्रै, अब भ्रष्टाचार गर्ने नेताहरूसँग मिल्न जाने अनि भ्रष्टाचारसँगै मिलेर गर्ने कि के हो पारा क्या, यो बडो अचम्म लागिरहेको छ। हर्क साम्पाङले भ्रष्टाचार गरेका छैनन्, हर्क साम्पाङले श्रमदान अभियानबाट युवाहरूलाई जोडेका छन्, श्रमदान अभियानबाट विकास गरेका छन् र हर्क साम्पाङले चाहिँ देश माटो चाहिँ माटोलाई माया गरेर, देशलाई माया गरेर, देशमै प्रगति गरेर, देशमै चाहिँ आर्थिक उपन्नति गरेर आत्मनिर्भर भएर देश बन्छ भनेर भनिरहेपछि हर्क साम्पाङसँग मिल्न जाने कि विदेशबाट ऋण ल्याउनुपर्छ, विदेशी ऋणबाट जनतालाई ऋणको भारी बोकाउनुपर्छ भन्ने सिद्धान्त बोकेका मान्छेहरूसँग मिल्न जाने, यो चाहिँ बडो अचम्म छ। तपाईँहरूले कुरो नबुझ्नु भएको हो कि हामी अब यो चाहिँ यहाँ कमेन्टमा यस्तो किसिमको कमेन्ट आउँदै गर्दाखेरि यो कसले कुरा नबुझेको भन्ने बडो चाहिँ अचम्म र उदेकको कुराहरू छ साथीहरू। हेर्नुहोस् है, अब हर्क साम्पाङलाई मिल्न जा मिल्न जा, अब यहाँ अहिले चाहिँ हाम्रो नारायण योन्जन सरले भन्दै हुनुहुन्छ जनमतबाट निर्वाचित उपमेयरसँग मिल्न नसक्ने आँडे मान्छे हर्केले भन्नुभएको छ। अब त्यो कुराहरू मिल्न नसक्ने भनेपछि केमा मिल्नु पर्ने त? के ठेक्कापट्टा दिउँ, कमिसन खाउँ भन्ने कुरामा मिल्न नसक्नु कुरा, श्रमदान अभियानबाट त्यत्रो चाहिँ नि अब त्यहाँनिर बहुभाषिक पाठशालाको कुराहरूदेखि अस्ति गरियो, अब त्यो कुरामा मिल्न चाहिँ नजाने, ठेकाइदिनु पर्ने, त्यहाँ काम लगाउनै पर्ने, बजेट सक्नै पर्ने भन्ने कुरामा मिल्नु पर्ने हो कि कस्तो कुरा हो उहाँको? यो चाहिँ अलिकति कन्फ्युजन भयो। यो कुराहरू चाहिँ तपाईँले क्लियर गर्नुभएदेखि हुन्थ्यो। अनि यस्तै गरेर अहङ्कारी मान्छेको पछि लागेर, अहङ्कार त यस्तो हो कस्तो भने सही छ भने त्यो कुरालाई कसैले गलत भन्दैछ भने त्यसमा यो सही हो भनेर चाहिँ उभिन सक्नुपर्छ क्या। त्यो हो नि त। तपाईँ एउटा कुरा तपाईँले गर्दै हुनुहुन्छ, अर्को कुराले तपाईँलाई खण्डन गरिदियो भने तपाईँ ए ल भनेर भागेर हिँड्ने त भएन नि त। तपाईँले आफ्नो विचारमा त अडिग हुनु पर्यो नि त। सत्य सही विचार यो छ भने त्यसमा त तपाईँ निडर भएर अडिग भएर यही ठिक छ भनेर त जानु पर्यो नि त। अरूको विचार गलत छ अनि त्यसलाई पनि लिने भन्ने यो पनि बडो अचम्म लाग्छ क्या विषयहरू। जस्तै कस्तो भनेदेखि अब 6लाई 6 नम्बर भन्न त सक्नु पर्यो नि, अर्कोले 9 नम्बर भनिरहेको छ भने ए हो त है 9 नम्बर भनेपछि यसले भनेको पनि ठिकै होला भनेर 9तिर कुद्ने त्यो त भएन नि त। त्यो जे छ सही त्यसमा अडिग र यही सही हो भन्न सक्नुपर्छ क्या। अरूले सही पनि छ भन्यो भने ठिक छ, एउटा चाहिँ सही भन्यो आफूले भनेको विचारमा मात्रै सही मान्ने होइन कि त्यो आफूले भनेको विचार चाहिँ सही छ भने त्यसमा सबैले सही मान्नुपर्छ भन्ने मानसिकता पनि राख्नुपर्छ जस्तो मलाई लाग्छ। नत्र भनेदेखि नि अब नेतृत्व कसरी हुन्छ त? नेतृत्वले यो सोचिरहेको छ कि अब देख्ने नेतृत्व हुन्छ नि त, जस्तै तपाईँले देखेको दृष्टिकोण, हर्क साम्पाङले देखेको दृष्टिकोण, मैले देखेको दृष्टिकोण या अरू यावत मान्छेले देखेको दृष्टिकोण फरक हुन सक्छ। जस्तै यहाँनिर चाहिँ देश विकासको दृष्टिकोण पनि अब यस्तो हुन्छ भन्ने कुराहरू उहाँहरूले आकलन गरेर नापेर बुझेर यति सकिन्छ भनेर बोलेको कुरा र एउटा बाहिर हुने मान्छेले बोलेको कुरा फरक हुन सक्छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ दृष्टिकोण पनि त्यो तरिकाले राख्नुपर्छ। र अहङ्कार चाहिँ अहङ्कार होइन, त्यो भनेको चाहिँ दृढता भन्न सकिन्छ त्यसलाई। दृढता भयो भने आफूले यो गर्ने भनेर ठ्याक्कै बुझिसके पछाडि, बोलिसके पछाडि, अध्ययन गरिसके पछाडि, यो हो भनिसके पछाडि त्यसमा आउनुपर्छ। र अब अरूले त्यसमा बहकाएर बहकिँदै गएर ए ल यो पनि ठिक छ भनेर त्यो आफ्नो जुन दृष्टिकोण थियो त्यो छोडियो भने त फेरि चाहिँ लक्ष्यमा त पुगिँदैन। त्यसो हुनाले गर्दा पनि यो चाहिँ अहङ्कार भनेर भन्नुभएको छ, यो कुरा पनि त्यो होइन होला भन्ने मलाई लाग्छ। रमेश केसी लेख्नुहुन्छ, हर्क साम्पाङ, मिराज ढुङ्गाना, दुर्गा प्रसाई, बालेन कुलमान, निकोलस, सागर ढकाल, ज्ञानेन्द्र साई, भीम रावल, सुनिल शर्मा, सविता गौतम, चन्द्र भण्डारी, सिके राउत, चित्रबहादुर केसी, प्रेम छन्तेल, वैज्ञानिक कपिल अपिल त्रिपाठी, यति मिलेर आउनुहोस्, जे पनि हुन्छ जनता तपाईँको साथमा हुन्छ। तपाईँ भने फेसबुक कुकुर भुके झैँ भुकेर केही हुनेवाला छैन भनेर लेख्नु भएको छ। र यो कुरा चाहिँ अब हर्क साम्पाङले एउटा इन्टरभ्यूमा पनि बताइसक्नु भएको कुरा छ कि 15-16 वर्ष म एक्लै हिँडेँ, तर एक्लै हिँडेर नहुने रहेछ, अब समूहमा जानुपर्छ भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ। यो कुराहरू उहाँले बुझिसक्नु भएको छ। रविन राई लेख्नुहुन्छ, जय श्रम सस्कृती पार्टी, जय माटो, जय देश। कुकुरहरूलाई जति सम्झाए पनि हुँदैन, कुकुरहरूलाई फालेको हड्डी फालिदिएपछि मात्र रमाउँछ, कुकुरको कामै हो भुक्ने, ख्यास ख्यास गर्ने। विरोधीहरूको कमेन्टमा प्रत्युत्तर दिइराख्न हामीले खासै आवश्यक पर्दैन, विरोधीहरू जलेर खरानी भइसके भनेर लेख्नु भएको छ। सिन्जाली मगर लेख्नुहुन्छ, जनता र यो देशले मागे माएको मान्छेहरू बालेन र हर्क हो, विडम्बना कोही भन्छन् हर्क त जाति द्वन्द्व गराउँछन्, इसाई हो हर्क त भन्छन् केही, फेरि बालेन त इन्डियन हो, सब नोक्सान बालेनले गर्यो, विदेशी हो भन्छ भनेर। यो जातीय कुराहरू पनि बडो अचम्म लागिरहेको। अस्ति एकजना चाहिँ छेत्री बाहुनलाई चाहिँ नै दिएन अथवा समावेशिता भएन भन्ने कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा। त्यहाँ एकजना छेत्री बाहुन एउटा दिदीले भन्नुभएको छ कि 7-8 हजार 10-12 हजार मान्छे श्रमदानमा आउँछ, हाम्रो जाति हाम्रो समुदायबाट 5 जना छ श्रमदान गर्ने, अनि कसरी चाहिँ त्यहाँनिर चाहिँ स्थान मिल्छ त? श्रमदान गर्नु परेन, अनि भाग मात्रै खोज्ने, अनि त्यस पछाडि योगदान चाहिँ केही नगर्ने भएपछि कसरी हुन्छ त? यो कुरा पनि छ, जातिवादी कुरा छ। अब 10,000 मान्छे छ, 5 जना चाहिँ अन्य समुदायको छ मानिलिउँ, र त्यो समुदायकोलाई पनि एक दुईजनालाई स्थान दिइरहेको छ भनेपछि कसरी समावेश 100% भन्दा बेसी भइरहेको छ। 10,000बाट 5 जना छानिनु र 10,000बाट चाहिँ 10 जना मान्छे छानिनु र चाहिँ 5 जना मान्छेबाट 2 जना मान्छे 1 जना मान्छे छानिनु कुन चाहिँ पर्सेन्टेज बढी हुन्छ त्यो हेर्नु परेन। अनि श्रमदानमा चाहिँ नजाने, अनि समावेश भएन, स्थान मिलेन, यो पनि बडो अचम्म लाग्छ कि मान्छेहरू कस्तो खालको चाहिँ अचम्म छ कि अब आफूले नै काम गरेको छैन, आफ्नो योगदान केही नै छैन, आफ्नो चाहिँ उपस्थिति नै छैन भनेपछि अनि भाग चाहिँ कसरी खोज्ने त? भाग खोज्नको लागि पनि त्यसको दावेदार हुनुको लागि पनि त योग्य हुनु पर्यो होला नि त, होइन? म चाहिँ यो लिन तयार छु अथवा म यो गर्न तयार छु र मैले मेरो योगदान पनि यो छ भन्न त सक्नु पर्यो होला नि त, त्यो त हुनु पर्यो होला नि त। त्यत्तिकै घर घरमा आएर चाहिँ नि तँलाई केन्द्रीय सदस्य, तँलाई फलाना भनेर त दिँदैन होला। त्यसो हुनाले गर्दाखेरि यो कुरामा पनि विचार गर्नुपर्ने छ। फोकटमा बोलेर मात्रै हुँदैन, योगदान के छ त्यो कुराहरू हेर्नुपर्छ। गर्ने र नगर्नेमा धेरै फरक पर्छ। गरेको चाहिँ सहेको सिद्ध हुन्छ भने जस्तै गरेको केही न केही हुन्छ। अब नगरिकन भाग मात्रै खोज्यो भने त्यसले चाहिँ फेरि खासै उपलब्धि हुन्छ जस्तो लाग्दैन र त्यो भाग मिल्छ जस्तो पनि लाग्दैन यहाँनिर। किनभने गर्दा गर्दै त हुँदैन भनिसके पछाडि नगरिकन हुन्छ भनेर कसरी आशा गर्ने क्या, त्यो बहुत चाहिँ गाह्रो चिज छ। यस्तै गरेर सञ्जय आचार्य लेख्नुहुन्छ, पहिला आफू चाहिँ मेयरको कर्तव्य पूरा गर्नुहोस् कि देश बनाउनु भन्दा पहिला उपमहानगरपालिका धरान बनाउनुहोस् अनि देशको कुरा गर्नुहोला, बढी लोभ घातक हुन्छ, थाहा छ कि नै भनेर भन्नुभएको छ। अब तपाईँले जान्नु भएको रहेछ, अब देश बनाउनुहोस् के गर्नुहोस् घातक हुन्छ भन्ने कुरा थाहा पाउनु भएको रहेछ, तपाईँले किन केही नगर्नु भएको त? गर्नु पर्यो नि त, अनि अरूलाई मात्रै गर्नु भन्ने यो मिलेन भनेर भनिराखेका छन्। हेर्नुहोस् है, राकेश दाई लेख्नुहुन्छ, ट्यापे गजडीले देश बनाउँछ, अहिले युवाले चुरोटको धुलो फालेर गाँजा भरेर जोइन बनाउँछ, देश बनाउन सरकारी सम्पत्ति लुटपाट तोडफोड र आगजनी गरे जस्तो सजिलो छ र भनेर प्रश्न गर्नुभएको छ। त्यही सजिलो छैन र त सङ्गठन भएन बनाइराखेको छ त, मान्छेले किन कुरो नबुझेको? अझै यत्रो रेभुलेसन भइसक्यो नेपालमा, यत्रो गाडाङगुडुङ भइसक्यो, यत्रो भइसक्यो र पनि मान्छेले कुरो नबुझेको भनेपछि कस्तो अचम्म होला त। यो मलाई साह्रै अचम्म, चित्त नबुझेको कुराहरू धेरै कुराहरू छ क्या। अब पहिलेको सरकार पनि भएन हेर्नुहोस् है, अब राणा शासन पनि भएन, प्रजातन्त्र आयो, प्रजातन्त्र पनि भएन हेर्नुहोस्, लोकतन्त्र आयो, लोकतन्त्र पनि भएन, गणतन्त्र आइसक्यो, गणतन्त्र पनि अब चाहिँ गणतन्त्रका नेतृत्वले चाहिँ काम गरेन भनेर जेनजी आन्दोलन भयो, राजावादी आन्दोलन सर्किरहेछ, राजशासन पनि भएन भनेको छ। अनि हुने चाहिँ के त, के चाहिँ हुन्छ त ल, हुने चाहिँ के त, यो प्रश्न आयो नि त। अनि अझै पनि अवस्था यस्तो भइसक्यो, देश खरानी भएको छ, देश अहिले शून्यतामा छ। अब यो अवस्थामा पनि देशलाई केही विकास गर्छु, देशलाई चाहिँ विदेशीको पन्जाबाट चलाउनु हुँदैन, हाम्रो जनताको आवाज जनताको मायाबाट चलाउनु पर्छ, जनताको चाहिँ अधिकार सम्पन्न हुने गरी चलाउनु पर्छ भनेर अगाडि बढ्दा पनि अझै विरोध गर्छन् भनिसके पछाडि अब कस्तो किसिमको देशको आशा गरेको, कस्तो किसिमको नेतृत्वको आशा गरेको। अब फेरि यहाँ मान्छे सबै विश्लेषक छन्, एहे हर्क साम्पाङ त जातिवादी भोलि सत्तामा आयो भने त यिनले त गोली ठोक्छन्। हेर्नुहोस् त, अब फेरि हर्क साम्पाङ चाहिँ आयो भने ए कहाँ यसरी हुन्छ, संविधानबाट हुँदैन। ए बाबा, तपाईँलाई नै सबै कुराहरू थाहा रहेछ त, तपाईँहरूलाई नै सबै देश कसरी बनाउने, देश कस्तो तरिकाले अगाडि बढाउने, कसरी चाहिँ देशको विकास उन्नति हुन्छ, त्यो कुराहरू सबै तपाईँलाई थाहा छ भने तपाईँ किन अगाडि नबढेको त? होइन, त्यो आँट साहस किन नगरेको त? छिमेकीले पत्याउँदैन तपाईँलाई, अनि कसरी गफ मात्रै हानेर हुन्छ त? काम गर्नु पर्यो नि त। हर्क साम्पाङलाई पनि पहिला पत्याउँदैन थियो त, तपाईँले देख्नु भएको हो त। सामाजिक अभियन्ता हुँदाखेरि कतिजना अफिसहरूमा जाँदाखेरि उहाँलाई प्रवेश निषेध गरिएको पनि हामीले देखिरहेका छौँ, बहिष्कार गरेको कुराहरू पनि देखिरहेका छौँ। तर हर्क साम्पाङले राम्रो काम गर्दै गइसके पछाडि, हर्क साम्पाङको आफ्नो किसिमको चाहिँ भिजन भइसके पछाडि जनता अहिले हेर्नुहोस् त, हजारौँ लाखौँ जनता हर्क साम्पाङको वरिपरि छन् होइन। तपाईँलाई छिमेकीले पत्याउँदैन त बाबा, अनि त्यस पछाडि तपाईँ गफै मात्रै हानेर हुन्छ त? पहिला छिमेकीले पत्याउनु हुनु परेन तपाईँ, होइन? दिनको लागि के छ त खोइ गफ त। फेरि अब यहाँ त यस्तो खतरा कि देश त अहिलेको अहिले स्विजरल्यान्ड सिङ्गापुर बनाउँछु भन्ने जस्तो ढङ्गबाट चाहिँ तपाईँहरूको कमेन्ट आइरहेको छ। यो भएर हर्क साम्पाङले सक्दैन, यहाँ ऊ सक्दैन भने अनि तपाईँले चाहिँ सकेको के छ त भन्ने खालको प्रश्न पनि आउन सक्छ। खैर अब केही छैन, आजको भिडियो एकदमै चाहिँ यस्तो कुराहरू आयो। काठमाडौँ जानुभएको छ हर्क साम्पाङ, यो विषयलाई लिएर पनि धेरै चर्चा परिचर्चा भइरहेको छ। अब बाँकी कुराहरू के के हुन्छ म त्यो भिडियोमा तपाईँलाई जानकारी गराउँछु। खैर आज भने हर्क साम्पाङको पोस्टमा आएका कमेन्ट, हर्क साम्पाङका पोस्टहरू र काठमाडौँ गएका गतिविधिहरू के के रहेका छन् भनेर अहिलेसम्मको गतिविधि मैले तपाईँलाई सम्प्रेषण गरेँ। तपाईँ भन्नुहोला कस्तो लाग्यो भिडियो र चाहिँ कमेन्ट गर्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।